म सांसद मात्रै हुँदा अलिअलि पैसा बचत भएको थियो। म उद्योग मन्त्री भएपछि चाहिँ बचत होइन, मैले भनिहालेँ पिच सडकमा भएको 2 सटर भएको भाडा खानी गरे घर उद्योग मन्त्री भएको भन्दा पछि मैले बिक्री गरेको छु।
कमाइ भएन उद्योग मन्त्री हुँदा?
त्यो नभए हेर्न आयो भन्छ यो अब मलाई लिन जाँदाखेरि हजुर हजुर जनतालाई आफै जाँच्ने अधिकार छ।
पत्याउलान् जनताले? यसरी भन्दा पत्याउलान् र जनताले नेपालको अवस्था हेर्दा?
जनतालाई तपाईँले मेरो कुरो पत्याउनै पर्छ भनेर म डिक्टेट गर्ने अलोकतान्त्रिक मान्छे होइन, म लोकतान्त्रिक मान्छे हो।
कति कमाउनु भयो तपाईँले उद्योग मन्त्री बनिसकेपछि?
हजुर हजुर त्यही त मैले अब पुर्ख्यौली सम्पत्तिबाट 30 सालमा किनेको चाबेल गाउँ पञ्चायत वडा नम्बर 7 थियो त्यतिखेर, अहिले चाहिँ चाबेल काठमाडौँ महानगरपालिका वडा नम्बर 7 छ, ठाउँ एउटै हो होइन।
कति कमाउनु भयो उद्योग मन्त्री बनेपछि?
त्यो ठाउँमा 24 आना 2 पैसा। अन्तको कुरो छोडिदिउँ, जिल्लाको कुरो छोडिदिउँ, बाहिर भएका कुरोको छोडिदिउँ, यहीँ अहिले मेरो घर भएकै ठाउँको पनि 24 आना 2 पैसाबाट अहिले त्यहाँ चाहिँ होइन एउटा घर मात्रै बाँकी छ।
बिक्री गर्नुभयो। त्यो बिक्री किन गर्नुभयो?
र भाडा खाने पिच सडकपट्टि चाहिँ भाडा खाने घर पनि मैले उद्योग मन्त्री भएको भन्दा अलि दिनपछि बेच्या हो।
मन्त्री बन्दाखेरि घुस दिनुभयो?
त्यस हुनाले मैले
मन्त्री मलाई बनाइदेऊ भनेर दिनुभयो कसैलाई बेचेर?
अब त्यो त्यतिखेरका कर्मचारी, म उद्योग मन्त्री हुँदाका कर्मचारी अहिले क्याबिनेट मन्त्री छन् अहिलेको हाम्रो यो चाहिँ कार्की सरकारको उसमा, उहाँहरूलाई गएर सोध्नुहोस् केशव बडालले चाहिँ एक सुका ल्या छ कि छैन भनेर।
तर यो देश चाहिँ भ्रष्टाचारमा कसरी डुब्यो केशव बडालजी? यो नीतिगत रूपमा पनि भ्रष्टाचार व्याप्त छ, जनताले चाहिँ नचाही नचाही चाहिँ के घुस दिनुपर्ने अवस्था सिर्जना गराइदिएको छ। त्यस्तै खालको चाहिँ ब्युरोक्राट छ, त्यस्तै खालको। तपाईँले अस्ति समाचार सुन्नुभयो होला, सुशीला कार्कीलाई एकजना सचिवले नै घुमाइदिए अरे होइन? त्यो श्रम जाँदाखेरि चाहिँ श्रम गर्नुपर्ने रकम 5,000बाट बढाएर 10,000 बनाइदिए भन्ने यस्तो खालको ब्युरोक्राट छ यो देशमा।
अब यो बारेमा अलिकति मलाई बताउनु दिनुहोस् है।
हेर्नुहोस् त आज प्लिज
विगतमा म नाउँ भन्न चाहन्न, उहाँ हुँदै हुनुहुन्छ, अलि पाको हुनुहुन्छ होइन। एकजना पूर्व क्याबिनेट मन्त्री अलि पहिले उहाँले के भन्नुभयो भने, भन्दिनँ म, बिचरा बिरामी हुनुहुन्छ उहाँ, भन्न मिल्दैन, त्यो टेन्सन हुन्छ।
भनिदिनुहोस् न नाम, के फरक पर्छ र अब? ए
अनि उहाँले चाहिँ मेरो कर्मचारीले मेरो कुरै टेर्दैनन्, मेरो यहाँको खरदारले पनि मैले भने टेर्दैन भनेर बाहिर बोल्नु भएको थियो।